ढकाल मात्र एउटा बाबुराम भट्टराई प्रवृत्ति देखेर चाहिँ मलाई आपत्ति परेको हो। गान्धीवाद, लेनिनवाद, मार्क्सवाद, माओवाद अनेक वाद लागिसके यो देशमा। यो देशमा रोग लागेको, यहीँ हाम्रो देशलाई रोग लागेको छ, तर इन्टरनेसनल औषधि ल्याएर विदाउट हाम्रो रोग के हो भनेर पत्ता नलाइकन औषधि खुवाउने मान्छे धेरै आए क्या, धेरै नै आए।
उहुँ, उहुँ,
खोइ त कसैको निको भएन नि त।
उहुँ,
फर्स्टमा गान्धीवाद ल्याएपछि नेपालले सुख पाउँछ भनेर खोइ त गान्धीवाद ल्याएर सुखी पाएको
उहुँ,
नेपालीहरूले सुख त पाएनन्, उल्टै कल कारखाना बेचिए नि त।
उहुँ,
जुन गान्धीले आफ्नै देशलाई तीन टुक्रा पार्न सफल भए त्यो गान्धीको बादले हाम्रो देशलाई चाहिँ राम्रो गर्छ भनेर पत्याउने हामी।
उहुँ,
गभर्नर बन्नको लागि घुस बुझाउनु पर्ने, टियुको डिन बन्नको लागि घुस बोकेर जानुपर्ने, आइजिपी बन्नको लागि घुस बोकेर जानुपर्ने, चिफ अफ आर्मी स्टाफ बन्नको लागि घुस नै चाहिने, प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने बेलामा पनि घुस नै चाहिने।
उहुँ, उहुँ,
रासपा पार्टी नयाँ माओवादी हो भनेर उहाँ ठ्याक्कै माओवादी नै हो। र यो अहिले चन्दा उठाएर र मान्छे सोझा साझा बच्चादेखि लिएर मानिसहरूलाई युज गरिराख्नु भएको छ, कसैले प्रहरीलाई निलम्बनमा समेत पार्नु भएको छ।
अहँ,
यो चाहिँ उहाँहरू माओवादी नै हो।
अहँ,
हिजो पनि माओवादीले सोझा साझा साना साना बालबालिकालाई लिएर गएर दिमाग भुटेर जङ्गलमा लगेर मारेको थियो। आज उहाँहरूले त्यहाँ साइन गराएर कतिको करियर बर्बाद गराउँदै हुनुहुन्छ।
उहुँ,
किन के यो नाटक के का लागि गरेको?
उहुँ,
गणतन्त्रको व्यवस्थामा साइन गरेर न्याय पाइन्छ भनेर कुन संविधानमा लेखेको छ?
उहुँ,
रासपाका सांसदहरूले चाहिँ तलब भत्ता लिनु भएको छ, संसदमा गएर नेपाली जनताको कुरा उठाउनको लागि लिनु भएको हो। तर रासपाका सांसदहरू संसद भवनमा छिरेदेखि अहिलेसम्म रवि लामिछानेको गीत गाउने, रवि लामिछानेको दाग धुने, त्योभन्दा बाहेक काम केही पनि गर्नु भएको छैन।
अहँ,
अर्को काम उहाँहरूले 84को गीत गाउनुहुन्छ।
उहुँ,
त्यति गरेको भरमा उहाँहरूले तलब किन लिने?
उहुँ,
तलब जानुस् रवि लामिछानेसँग पर्सनली लिनुस्।
उहुँ,
तपाईँले जनताको कुरा उठाउन जानुभएको हो, जनताको कुरा उठाउन सक्नुहुन्न। तपाईँले रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेलाई प्रतिशोध भयो, 84 आएसी गर्छौँ, 84 आएसी गर्छौँ, 84सम्म चाहिँ किन बसेको? यदि मैले केही पनि काम डेलिभर गर्न सक्दिनँ, म संसद भवनभित्र बस्दा बस्दै यत्र यत्र भ्रष्टाचार हुन्छन् र म ठुलो ठुलो हेर्छु र कुनै कुनैमा त मेरो नाम पनि जोडिन्छ भने मैले चाहिँ किन बसेको क्या?
उहुँ,
त्यहाँ बस्नुको औचित्य के?
उहुँ, उहुँ,
भ्रष्टाचार गरेको हेर्नलाई, ताली पिट्नलाई बस्नु भएको त्यहाँनिर? नेपाली जनताहरूले चाहिँ के हुनुभएको छ भनेपछि उहाँहरू चाहिँ नेताको खास बन्न चाहनुहुन्छ, पार्टीको दास बन्न चाहनुहुन्छ र एउटा जीवित लास हो क्या।
अहँ,
दुर्गा प्रसाईलाई मात्र थुनिनुको कारण चाहिँ के हो भनेपछि दुर्गा प्रसाईलाई सबैको काला चिट्ठा थाहा छ, उहाँ बाहिर निस्केपछि काला चिट्ठा खुल्छ भनेर नै यही दलहरूले उहाँलाई थुनेका हुन्।
अहँ,
स्पेन घुम्न गएका भनौँ या स्पेन भिजिटमा गएका प्रधानमन्त्रीले त्यहीँ गएर फेरि मान्छेलाई तस्करी गरेर आउनुले के भन्छ?
उहुँ,
यो देशको प्रधानमन्त्री पनि मान्छे तस्करी गर्छ भनेर इन्टरनेसनल समुदायमा भन्न खोजेको होइन। प्रधानमन्त्री नै भ्रष्टाचारी छ, त्यसपछि के हुन्छ?
उहुँ,
एमसिसी त गरिसक्नुभयो, अमेरिकन सेना कसरी यो देशमा आउने भन्ने मात्र हो, उहाँहरूले बाटो बनाउँदै हुनुहुन्छ क्या। द्वन्द्व फैलाउनको लागि कहिले भगवान शिव चामलिङ हो, कहिले कहिले
उहुँ। यो त ऋषिमुनिहरूले 3000 वर्ष अगाडि चिरफार गर्थे।
कहिले कसैलाई दमन भएको थियो भनिदिने, कहिले तिमीहरू राज्य लिऊ भनिदिने, कहिले हिन्दू मुस्लिमको त दङ्गा जहिले भइरहेको छ त्यही दङ्गालाई भड्काइदिने, यो काम कसले गरिरहेको छ?
उहुँ, उहुँ, उहुँ,
तरबार लिएर बाटोमा प्रदर्शन गर्न कसले लगाइरहेको छ? यही गणतन्त्रले होइन।
उहुँ।
त्यो जो मान्छे जन्मिँदै श्री 5 नै भएर जन्मेको छ उसलाई के भनेर सम्बोधन गर्ने त?
अब अह,
आज पनि जङ्गबहादुरका सन्तानहरूले आफूलाई श्री 3 भनेर घोषणा गरिरहेका छन्। राजाहरू जन्मिँदै श्री 5 नै हुनुहुन्छ। केपी शर्मा ओली पण्डितको छोरा भएर आफ्नो धर्म बिर्सिनु भयो, आफ्नो जात कुल बिर्सेर मार्क्सको कालो पिचास बोकेर हिँड्नु भएको छ भनेर अरूले त त्यो गर्दैनन् नि त।
उहुँ। नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति पछिल्लो समय सामाजिक सञ्जालमा दर्शकहरूले धेरै खोजिरहनु भएको छ। सम्भवतः तपाईँहरूले चिनिसक्नु पनि भएको छ। पछिल्लो समय उहाँको अभिव्यक्तिमा धेरैले समर्थन पनि गरेका छन् भने गाली पनि गरेका छन्। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अध्येता थापा हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। नेपालमा राज संस्था फिर्काउने हो भनेर जसरी राष्ट्रवादी राजावादीहरू पनि लागि परेका थिए, एकाएक यो आन्दोलन सेलाएको हो कि भन्ने कुरा पनि छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समय सामाजिक सञ्जालमा खुबै चर्चा छ होइन तपाईँको? यो सागर ढकाललाई जुन अभिव्यक्ति दिनुभएको थियो, धेरै अब पोजिटिभ कमेन्ट्सहरू पनि आए, नेगेटिभ पनि कमेन्ट्स आए, कसरी लिनुभएको छ?
मैले पर्सनल्ली चाहिँ मेरो स्टेटमेन्ट पहिला जे थियो त्यही नै हो। टुरिस्ट भिसामा आएर राजनीति गर्न मिल्दैन। यदि चाहिने टुरिस्ट भिसामा देश आउने होइन, सबभन्दा मेन कुरा चाहिँ टुरिस्ट भिसामा देश आउने होइन, देशमै बस्नुपर्छ, देशको भूगोल बुझ्नुपर्छ। विदेशीवाद हामीले धेरै देखिसक्यौँ। पढे लेखेको मान्छे राजनीतिमा नभएर पनि देश बिग्रेको होइन, परिचालित पात्रहरू भएर देश बिग्रेको हो। बाबुराम भट्टराईले पनि PhD गर्नुभएको छ, उहाँ नि डक्टर हो, उहाँ नि इन्जिनियर हो, उहाँको पत्नी हिसिला यामी स्वयं पनि डक्टर इन्जिनियर नै हुनुहुन्थ्यो। अहिले आर्जु राणा पनि उहाँ पनि साइकोलोजीमा डिग्री गर्नुभएको छ। प्रचण्डले पनि पढ्नु भएको छ, पढ्नु भएको छैन भन्न मिल्दैन।
देउबा स्वयं अक्सफोर्ड पढेर आउनुभयो होइन?
पढेको मान्छे राजनीतिमा नभएर होइन, भिजन नभएका पटमूर्ख र विदेशीबाट परिचालित पात्र भएका भएर मात्रै आज यो देशको हालत यो भएको हो। अनि सबैभन्दा मेन कुरा चाहिँ के हो भनेपछि यो देशमा जुन वाद, जुन मौलिक यसको शासन पद्धति हो, यो देशलाई बुझेको, यो माटो बुझेको, यहाँ भएका जात जातिलाई मिलाएर राख्न सक्ने खालको व्यवस्था चाहिन्छ। यो गणतन्त्र विदेशीले थोपिदिएको र विदेशीले पनि फालेको, कसैलाई काम नलागेको व्यवस्था हो। अनि त्यसपछि सागर ढकाल जस्ता मान्छेहरू आएर जुन मानिसलाई आफ्नो भूगोलै थाहा छैन, हाम्रो इतिहास थाहा छैन, उहाँले भन्नुभएको छ राजदरबार हत्याकाण्डलाई मार्केटिङ गरौँ, मार्केटिङ गर्नुपर्छ हामीले, यसलाई मार्केटिङ गरेर बेचौँ भनिराख्नु भएको थियो होइन।
ओहो।
यस्तो यस्तो अभिव्यक्ति दिने मान्छे चाहिँ विदेशीबाट परिचालित पात्र नै हुन्छ। नेपालमा पढेर, नेपालमै पढेर, पुल्चोक क्याम्पसमा पढेर नेपालमा विकास गर्नुपर्छ भनेर नभनिकन उहाँ देश छोडेर विदेश जानुभएको छ। अनि
तर उहाँ त हाई हाईको पात्र हुनुहुन्छ नि होइन? धेरैले समर्थन गरिसकेका छन्, सागर ढकाल आऊ देशमा केही गर जिन्दाबाद भन्ने सम्मका नारा लगाएका छन्, तपाईँलाई चाहिँ किन आपत्ति?
सागर ढकाल मात्र एउटा बाबुराम भट्टराई प्रवृत्ति देखेर चाहिँ मलाई आपत्ति परेको हो। बाबुराम भट्टराई पनि देशको नाममा उहाँ स्कलरसिपमा विदेश गएर पढ्नुभयो, तर पढेर आएर देशलाई कसरी विध्वंस गर्न सकिन्छ भनेर हिँड्नुभयो होइन। र विदेशीवाद नलागेको होइन क्या, गान्धीवाद, लेनिनवाद, मार्क्सवाद, माओवाद, अनेक वाद लागिसके यो देशमा। यो देशमा रोग लागेको यहीँ हाम्रो देशलाई रोग लागेको छ, तर इन्टरनेसनल औषधि ल्याएर विदाउट हाम्रो रोग के हो भनेर पत्ता नलाइकन औषधि खुवाउने मान्छे धेरै आए क्या, धेरै नै आए। खोइ त कसैको निको भएन नि त। फर्स्टमा गान्धीवाद ल्याएपछि नेपालले सुख पाउँछ भनेर खोइ त गान्धीवाद ल्याएर सुखी पाएको नेपालीहरूले सुख त पाएनन्, उल्टै कल कारखाना बेचिए नि त। जुन गान्धीले आफ्नै देशलाई तीन टुक्रा पार्न सफल भए, त्यो गान्धीको बादले हाम्रो देशलाई चाहिँ राम्रो गर्छ भनेर पत्याउने हामी? त्यो इन्टरनेसनल्ली फेल्ड औषधि लिएर आएर मलाई खुवाएर अनि म बाँच्छु? यो मैले म भनेको चाहिँ म होइन, यो देशको कुरा गरिरहेको छु। यदि यो देशमा गान्धीवादको औषधिले काम गर्थ्यो भने अहिलेसम्म त देश त उन्नत भइसक्नु पर्थ्यो। गान्धीवादले काम गरेन, त्यसपछि आयो लेनिनवाद, लेनिन, स्टालिन, मार्क्सवाद आयो होइन। खोइ त मार्क्सवादले नि काम गरेको भए आज यो अवस्था आउने थिएन होला। मार्क्सवादले नि काम गर्न सकेन। मार्क्सवादले नि काम गर्न नसकिसकेपछि अहिले आएर फेरि विभिन्न विदेशीहरूले फालिसकेको व्यवस्थाले एक गरेर लिएर आएको व्यवस्थाले काम गर्छ भनेर चाहिँ पत्ताइदिनु पर्ने। तपाईँहरू हरेकचोटि आउँदै एक्सपेरिमेन्ट गर्दै फेल हुने अनि हामीले तपाईँहरूलाई पत्ताइदिनु पर्ने।
तर पढे लेखेका छन्, विदेशमा आफ्नो काम सिप देखाइसकेका छन्, अफ्रिकामा पुगेर पनि बेला बेलामा त्यहाँ खानेपानी बनाएको, पानीको बोरिङ गरेको भिडियोहरू सेयर गरेका छन्। नेपालमा पनि त यो समस्या छ, दूर दराजमा गएर खानेपानी बोरिङ गर्लान्, निकाल्लान्, खुवाउलान् नि त, त्यो पोजिटिभ नलिने त्यतातिर?
उहाँको पनि पोजिटिभ दृष्टिकोणै छैन होइन। उहाँले भन्नुभयो देशमा उहाँले के भन्नुभयो, उहाँको मैले एउटा पोडकास्ट फुल हेरेको छु। उहाँले के भन्नुभयो भनेपछि करप्सनलाई जस्टिफाइड गरिराख्नु भएको थियो क्या। करप्सन त गर्नै पर्यो नि, हाम्रो लाइफै मेन्टेन गर्न सकिँदैन भन्नुभएको छ, किनभने उहाँको माइन्डै करप्टेड छ नि त। उहाँले भन्नुभयो करप्सन त गर्नै पर्यो, म आउने बित्तिकै म तलब बढाइदिएर लाख 2 लाख बनाइदिन्छु हामी आउने बित्तिकै भन्नुभएको छ। कसरी लिएर आएर बनाउनुहुन्छ लाख 2 लाख? यही गणतन्त्र धान्न नसकेर देश यो थिलो थिलो अवस्थामा पुगेको छ। तपाईँहरू ऋण ल्याउँदै ल्याउँदै यही व्यवस्थामा रमाएका मानिसहरू र यो व्यवस्था ठिक भएको छ भन्ने मानिसहरू ऋण ल्याउँदै थुपार्दै तलब खाँदै भत्ता खाँदै बस्नु भएको छ। त्यही तलब भत्ता पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छ। विदेशी निकाय या विदेशी देशहरूसँग लिएर आए तपाईँले जुन ऋण लिएर आउनुहुन्छ त्यसमा पनि तपाईँले भ्रष्टाचार गरेर फेरि त्यो पैसा लगेर विदेशी ब्याङ्कमा थुपार्नु भएको छ। योभन्दा कति लुट्ने, किन लुट्ने क्या? काम गरेको छैन, व्यवस्थाले देख्नु भएको छैन र योभन्दा कति देख्नुपर्ने स्पष्ट प्रमाण? गभर्नर बन्नको लागि घुस बुझाउनु पर्ने, टियुको डिन बन्नको लागि घुस बोकेर जानुपर्ने, आइजिपी बन्नको लागि घुस बोकेर जानुपर्ने, चिफ अफ आर्मी स्टाफ बन्नको लागि घुस नै चाहिने, प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने बेलामा पनि घुस नै चाहिने, अनि हामीले पत्ताइदिनु पर्ने तपाईँको व्यवस्था ठिक छ।
सरुवा बढुवामा पनि घुसै दिनुपर्ने होइन? मन्त्रीको अडियो काण्ड पनि सुन्नुभयो होला, 78 लाखको।
अनि उहाँहरूले जुन सागर ढकालले भन्नुभयो उहाँको औषधि भनौँ, अब उहाँले आएर चेन्ज गर्ने भन्नुभएको छ, उहाँको अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग लिङ्क्ड हुनुहुन्छ होइन, उहाँका सांसदहरूले के चेन्ज गर्न सक्नुभयो त? तलब भत्ता खाने बाहेक के गर्न सक्नुभयो? ल उहाँहरूकै भाष्य अनुसार रवि लामिछानेलाई प्रतिशोध भयो। एउटा सांसद भइसकेको मान्छेलाई प्रतिशोध हुँदाखेरि त्यति धेरै सांसदले न्याय दिन सक्दैनन् भने आम नेपाली जनताले के अपेक्षा गर्ने क्या? अनि तपाईँले फेरि भनिराख्नु भएको छ गणतन्त्र सही व्यवस्था हो। यदि तपाईँलाई गणतन्त्र सही व्यवस्था हो भने तपाईँले आफ्नो सांसदलाई किन न्याय दिलाउन सक्नु भएन त? यदि होइन भने तपाईँ किन गणतन्त्रको मतियार बनेर हिँड्नु भएको छ?
ए भनेपछि रविलाई जसरी अब राजनीतिक प्रतिशोध भयो भनेर एउटा सिग्नेचर अभियान अझ क्युआर शुद्ध जोडेर चलाइरहेको छ, यो त्यसो भए फन्डा मात्रै हो, यसले के असर गर्दैन?
यो चन्दा उठाउने चाहिँ यो मैले जहिले पनि भन्छु रासपा पार्टी नयाँ माओवादी हो भनेर, उहाँ ठ्याक्कै माओवादी नै हो। र यो अहिले चन्दा उठाएर र मान्छे सोझा साझा बच्चादेखि लिएर मानिसहरूलाई युज गरिराख्नु भएको छ, कसैले प्रहरीलाई निलम्बनमा समेत पार्नु भएको छ। यो चाहिँ उहाँहरू माओवादी नै हो। माओवादी किन हो भनेपछि हिजो पनि माओवादीले सोझा साझा साना साना बालिकालाई लिएर गएर दिमाग भुटेर जङ्गलमा लगेर मारेको थियो। आज उहाँहरूले त्यहाँ साइन गराएर कतिको करियर बर्बाद गराउँदै हुनुहुन्छ। किन के यो नाटक के का लागि गरेको? गणतन्त्रको व्यवस्थामा साइन गरेर न्याय पाइन्छ भनेर कुन संविधानमा लेखेको छ? यदि तपाईँ गणतन्त्र मान्नुहुन्छ भने तपाईँको सांसद भनौँ या तपाईँको पार्टीको अध्यक्षलाई दुईटा कोर्टले गिल्टी प्रुभ गरिसक्यो। अब तपाईँको गणतन्त्र मान्ने मान्छेहरू अब सर्वोच्चको न्याय, सर्वोच्चको फैसला कुर्नुहोस्, त्यसपछि सर्वोच्चले नि तपाईँको पार्टीको प्रेसिडेन्टलाई फ्रड हो भनेर घोषणा गर्छ, त्यसलाई नै मान्नुहोस् न। किन तपाईँहरूले नाटक देखाउनु पर्यो?
तर पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि पूर्व न्यायाधीशहरू पनि गए त, सिग्नेचर गर्न गए, त्यहाँ सेल्फी खिचे, भिडियो बनाइसके।
सेल्फी खिच्नु, भिडियो बनाउनु, जेसुकै गर्नु हाम्रो मतलबको कुरा होइन। मेरो लागि चाहिँ यो फ्रड हो र यो चाहिँ माओवादीको अर्को रूप हो। र रासपाका सांसदहरूले चाहिँ तलब भत्ता लिनु भएको छ, संसदमा गएर नेपाली जनताको कुरा उठाउनको लागि लिनुभएको हो। तर रासपाका सांसदहरू संसद भवनमा छिरेदेखि अहिलेसम्म रवि लामिछानेको गीत गाउने, रवि लामिछानेको दाग धुने, त्योभन्दा बाहेक काम केही पनि गर्नुभएको छैन।
अब रविले केही गरेनन्, अब सागर ढकालहरू आउँछन्, उनीहरूले काम गर्छन् अब देशमा।
सुन्नुहोस्, होइन, सुन्नुहोस्, उहाँहरूले रवि लामिछानेको दाग धोएर बसिराख्नु भएको छ छिरेदेखि। अनि एउटा काम त्यो गर्नुहुन्छ, अर्को काम उहाँहरूले 84को गीत गाउनुहुन्छ। त्यति गरेको भरमा उहाँहरूले तलब किन लिने? तलब जानुस् रवि लामिछानेसँग पर्सनली लिनुहोस्। तपाईँले जनताको कुरा उठाउन जानुभएको हो, जनताको कुरा उठाउन सक्नुहुन्न। तपाईँले रवि लामिछानेलाई प्रतिशोध भयो, रवि लामिछानेलाई प्रतिशोध भयो, 84 आएसी गर्छौँ, 84 आएसी गर्छौँ, 84सम्म चाहिँ किन बसेको? यदि मैले केही पनि काम डेलिभर गर्न सक्दिनँ, म संसद भवनभित्र बस्दा बस्दै यत्र यत्र भ्रष्टाचार हुन्छन् र म टुलु टुलु हेर्छु र कुनै कुनैमा त मेरो नाम पनि जोडिन्छ भने मैले चाहिँ किन बसेको क्या? त्यहाँ बस्नुको औचित्य के? भ्रष्टाचार गरेको हेर्नलाई, ताली पिट्नलाई बस्नु भएको त्यहाँनिर?
आरोप लाउनु भएको छ नि त रासोपा सांसदहरूले संसद भवनभित्र, सुन्नु भएन?
आरोप लाउनको लागि पठाएको होइन,
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन जाँदाखेरि नि मानव तस्करी गरे रे, खबरदारी त गर्न पाए नि त प्रतिपक्षहरूले।
होइन, आरोप त हामीले पनि लगाइरहेका छौँ। आरोप लाउनलाई त सांसद हुनु पर्दैन नि त। सांसद हुने त पुष्टि गर्नको लागि हो, सांसद गर्ने निर्णय गर्नको लागि हो। आरोप लाउनलाई त मैले नि लगाइरहेको छु त, खै म सांसद होइन, मैले लगाइरहेको छैन त आरोप। आरोप त सारा नेपाली जनताले लगाइरहेका छन् नि। तर हाम्रो नेताहरू नेपालका हुन् त, उनीहरू नेपालको लागि क्रेडिबल छन् त। जनताले जेसुकै भनोस्, कतिचोटि भ्रष्टाचार एउटा मान्छेमाथि लागेको छ। जस्तै यो मैले एक्जाम्पल मात्रै दिएको हो, गोकुल बास्कोटाले 70 करोड खाएकै हो, के गर्छस् भन्नुभयो, के गर्छस् भन्नुभयो नि, उहाँले फेरि जितेर आउनुभयो।
उहाँलाई त अख्तियारमा मुद्दा नै लागेन नि।
मुद्दा लागेन, त्यो त छुट्टै कुरा हो क्या। उहाँले 70 करोड खाएको हो भन्नुभयो, उहाँले जस्टिफिकेसन दिनु परेन क्या जनतालाई, जनताको लागि
जस्तो मोहन बस्नेत बरु छानबिनमा तानिए, अस्ति उच्च अदालतबाट 25 लाख धरौटीमा छुटे, गोकुल बास्कोटालाई त मुद्दै लागेन होइन?
होइन। मुद्दा लाग्ने नलाग्नेको कुरा गरेको होइन क्या। जुन जनताले उहाँलाई पत्ताएर भोट हालिरहेका छन् उहाँलाई के स्पष्टीकरण दिनुभयो त गोकुल बास्कोटाले? उहाँले त खाएकै हो, अझै खान्छु अरबौँ खान्छु भन्नुभयो नि त। खोइ त जनता हामी त मालिक होइनौ र, हाम्रै पैसा काटिएर तलबको रूपमा उहाँहरूले खाने होइन र?
तर जनताले पत्ताइदिए, रविलाई पत्ताइदिए, अब सागर ढकललाई पत्ताइदिन्छन्, चुनावमा भोट हालेर जिताइदिन्छन्, के गर्नुहुन्छ तपाईँ?
अनि चुनावमा भोट हालेर जिताउनुहुन्छ कि जिताउनुहुन्न त्यो थाहा छैन, अहिलेसम्म रिजल्ट आएको छैन। नेपाली जनताहरूले चाहिँ के हुनुभएको छ भनेपछि उहाँहरू चाहिँ नेताको खास बन्न चाहनुहुन्छ, पार्टीको दास बन्न चाहनुहुन्छ र एउटा जीवित लास हो क्या। नभए यदि विवेक भएको मान्छे हो भने चाहिँ यसरी हुँदैन क्या। अहिलेसम्म म आज एउटा राजसभा पार्टीलाई मात्र गाली गर्न आएको होइन, म फर्स्टदेखि नै भन्छु यो देशमा राणाहरूले काम गरेनन्, राणाहरूले गर्दा जनताले दुःख पाए भनेपछि काङ्ग्रेस आएको हो, काङ्ग्रेसको उदय त्यसपछि भएको हो। काङ्ग्रेसले के गर्यो त? केही नै गरेन। काङ्ग्रेस कालो काङ्ग्रेस भयो, काङ्ग्रेसले गरेन, काङ्ग्रेसले लुट्यो, काङ्ग्रेसले देश बनाएन भनेर नेकपा एमालेको गठन भयो। नेकपा एमाले भित्रबाट नै फुटेर मान्छेहरू अब यो एमाले गर्न सक्दैन, एमाले गरिरहेको थियो, त्यसपछि एमाले नै सकेन, एमाले सक्दैन, एमाले सक्दैन भनेर मानिसहरू त्यही पार्टीबाट फुटेर माओवादी बनेर जङ्गल पसे। जङ्गल पसे, मान्छेहरू मारे, 17,000 मान्छेहरू मारे। 17,000 मान्छे मारिसकेपछि उनीहरू आए सत्तामा, तर उनीहरू त झन् जङ्गली भएर देखिए, भ्रष्टाचार पनि उग्र रूपमा गर्न थाले। केही जङ्गलमा बसेको बाँदरले केही पायो भने जुन हुन्छ खानेकुरा दियो भने पनि भत्काइदिने फुटाइदिने गर्छ, त्यस्तै गर्न थाले माओवादीले।
झन्डै झन्डै सिङ्गापुर त बनायो नि प्रचण्डहरूले होइन?
माओवादीले खोइ सिङ्गापुर तपाईँले कस्तो आँखाले देख्नुहुन्छ थाहा छैन, माओवादीले चाहिँ हाम्रो देशलाई सोमालिया र सुडान बनाउने योजनामा पुगेको छ र त्यही गरिरहेको थियो। र त्यसपछि माओवादीले पनि काम गर्न सकेन, ऊ पनि फेल भयो। त्यो सबैजना फेल भइसकेपछि आएको पार्टी हो रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी। के नयाँ देख्यो त? रासपा आउने बित्तिकै नै भ्रष्टाचारमा मुछिएको पार्टी हो। उसको पार्टीको अध्यक्ष रवि लामिछानेको त दाग धोएर नै काफी छैन, धुँदा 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 रासपा भन्ने नामको पार्टीको साबुनै सिद्धिसक्यो क्या। रासपा एउटा साबुन हो र रवि लामिछानेलाई धुँदा धुँदा त्यो साबुनै सिद्धिसक्यो। कति धुने, कुन कुन केसमा धुने, फ्रड भनौँ या कुन, उहाँले आफैले नै मुखले भन्नुभएको छ म भिजिट भिसामा अमेरिका गएको थिएँ, त्यहाँ गएपछि मैले इलिगल्ली बसेर अनि त्यहाँको नागरिकता प्राप्त गरेँ। इलिगल्ली बस्ने नेपाली ल नेपाल जस्तो कानुन फितलो भएको देशलाई त मानौँ,
फेरि कुन गृहमन्त्रीको पालामा गएछन् रवि अमेरिका?
खोइ त्यो त उहाँसँगै लिनुपर्छ डिटेल, मलाई थाहा भएन, यो डिटेल इन्टरनेटमा पनि छैन। तर उहाँ 2007देखि 2014सम्म 17सम्म चाहिँ अमेरिकन नागरिक हुनुहुन्थ्यो। अमेरिकन नागरिक भइसक्नु भयो होइन उहाँले। मैले भन्न खोजेको पोइन्ट के थियो भनेपछि नेपालमा फ्रड गरेको मान्छे त ठिकै होला, नेपालको कानुनै त्यस्तै छ, फ्रड गरे 200-400 दिएपछि यता पनि मिल्छ उता पनि मिल्छ। अमेरिका जस्तो देशमा चाहिँ कसरी फ्रड गर्न सक्यो होला नि त? भिजिट भिसामा गएको मान्छेले कहिले पनि नागरिकता पाउँदैन। भिजिट भिसामा गएका मान्छेहरू या इलिगल्ली त्यो देश छिरेका मान्छेहरू त अस्ति बोरा बोकेर अमेरिकाले फर्काएको थियो, त्यसरी फर्किन्छन्। तर रवि लामिछानेले कुन कनेक्सनले उहाँले त्यहाँनिर सिटिजनसिप पाउनुभयो? सिटिजनसिप पाउनको लागि नै पनि अमेरिकामा 5 वर्ष लगातार बस्नुपर्छ। त्यत्रो वर्ष उहाँ अमेरिकामा बस्नुभयो, अमेरिकन नागरिक बनिसकेपछि त्यत्रो कष्टले पाएको अमेरिकन नागरिकता किन त्याग्नुभयो त? पहिला देश त्याग्नुभयो, पहिला देश त्याग्नुभयो।
नेपालको माया भयो, देश बिग्रियो भनेर आउनुभयो।
जब देशलाई जरुरत थियो तब उहाँले देश त्याग्नुभयो, आफ्नो परिवार त्याग्नुभयो, आफ्नो प्रेग्नेन्ट श्रीमती त्यागेर उहाँ अमेरिका जानुभएको थियो, आफ्नो आमा बुवालाई यो युद्ध भइरहेको यो जनयुद्धले ग्रसित देशमा छोडेर उहाँ अमेरिका जानुभएको थियो। त्यो कुरा पनि बुझ्नुपर्छ क्या।
अब फेरि तपाईँलाई ट्रोलको शिकार बनाउन नि फेरि।
उहाँ के को ट्रोल? किन ट्रोल? प्रुफसँग बोल्नुहोस् न। ट्रोल गर्नुपर्ने कारण के छ? मैले फ्याक्टको कुरा गरेको हो, मैले के बनी बनावट कुरा गरेकै छैन। मैले उहाँ रवि लामिछानेले स्वयं भन्नुभएको म भिजिट भिसामा अमेरिका गएको हो, त्यहाँ मैले त्यसपछि मैले सिटिजन त्यहाँनिर स्टुडेन्ट भिसामा कन्भर्ट गर्न सकिनँ, अनि म त्यसपछि अरू सोर्सहरू लगाएर कन्भर्ट गरेर त्यहाँनिर बसेको भनेर भनिराख्नु भएको छ।
त्यो त भिडियो क्लिपहरू नै छ, अन्तर्वार्तामा भन्नुभएको यथेष्ट प्रमाणै छ नि।
मैले भने हो, अनि मैले भनेको कुरा हो, मैले भनेको कुरा होइन नि त, उहाँले आफै गर्नुभएको कुरा हो। त्यसपछि एउटा मान्छेको जीवनमा ल मानौँ प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा उहाँहरू पनि राजनीतिमै हुनुहुन्छ। त्यति धेरै दाग त केपी शर्मा ओलीलाई पनि लागेको छैन जति धेरै दाग त रवि लामिछानेलाई लागेको छ। उहाँको आफ्नै उहाँकै पत्नीले भन्नुभएको उहाँले 4वटा विवाह गर्नुभयो या 4वटा उहाँको सम्बन्ध थियो भनेर हामीले भनेका होइनौँ, म यो कुरामा कमेन्ट गर्न चाहन्थिनँ, उहाँको पत्नीले भन्नुभएको हो। त्यसपछि उहाँ जुन टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो उहाँको सहकर्मी किन मर्नुभयो, उहाँले उहाँको नाम लिएर भिडियो बनाउनु भएको छ आत्महत्या गर्नलाई उक्साउनु भयो भनेर। अनि त्यसमा पनि उहाँलाई अर्को के के भनिन्थ्यो भनेपछि टेलिभिजन कार्यक्रम चलाउँदाखेरि पनि उहाँले धनी मानिसहरूको भनौँ या ठुलो ठुलो भ्रष्टाचारी ठुला माछाहरूलाई जोगाउने र साना साना मानिसहरूको चाहिँ इज्जत निलाम हुने गरी आफै नै जज आफै नै न्यायाधीश बनेर कार्यक्रम चलाउनुहुन्थ्यो, त्यही नै घोषणा गरिदिनुहुन्थ्यो, कुनै अदालतको जरुरी हुँदैन थियो, उहाँको कार्यक्रम नै डिसिजन मेकिङ ठाउँ हुन्थ्यो, कोही बलात्कारी हो कोही हत्यारा हो त्यहीबाट प्रुभ हुन्थ्यो। हो, त्यस्तो कार्यक्रम चलाइराख्नु भएको थियो। त्यसमा पनि उहाँले ठुला माछाहरूलाई कहिले समात्नु भएन, 2000, 10,000, 1 लाख खाने मानिसहरू त्यो सानो सानो दलाली गर्ने मानिसहरूलाई समातेर ठुलो काम गरेको देखाउनु भयो। त्यसपछि उहाँले आफूले गरिरहेको पेसालाई धोका दिएर अर्को संस्था खोलेर जानुभयो नि। त्यो संस्थालाई पनि उहाँले बालेन शाहको पपुल्यारिटी पछि देख्न नसकेर त्यो संस्थालाई डुबाएर फेरि उहाँ पार्टी खोलेर आउनुभयो। देश बनाउने त्यत्रो चाहना रहेछ त पार्टी बनाउने या यो कुन डिरेक्सनमा देश बनाउने हो पहिला रोडम्याप त बनाएर आउनु पर्थ्यो होला नि त। कसैको डाहामा बालेन शाहले चुनाव जित्नुभयो भन्दैमा मैले पनि जित्छु, म पनि पपुलर मान्छे हो भनेर त पार्टी खोल्ने होइन होला।
तर यता राजावादीहरूको पनि त उस्तै हालत छ नि। राप्रपाभित्रको भाँडभैलो हेर्नुहोस् त, राजा ल्याउँछु भनेर एउटा ठेक्का लिएर हिँडेका ठेकदारहरूको अहिले ती भाँडभैलो छ, फुट्न लाग्यो पार्टी।
राप्रपाको म कुरै गर्दिनँ, मैले उहाँहरूलाई प्रमुख पार्टीमा पनि गनेको छैन होइन, उहाँहरूको राजनीति नै छुट्टै प्रकारको हो।
त्यत्रो राजा ल्याउने भनेर एउटा राष्ट्रिय एजेन्डा बोकेर हिँडेको पार्टी, पाँचौँ ठुलो शक्ति अब राष्ट्रिय राजनीतिको।
रापर पाँचौँ ठुलो शक्ति भनौँ नभनौँ यो चाहिँ छैन। मैले यो जति पार्टीहरू देखाइरहेको छु जसमा जनताहरू एकदमै अब जुन नयाँ माओवादी रासपा छ जुन अगाडि एकदमै एग्रेसिभली बढिरहेको छ उहाँहरूको चाहिँ किन एक्सपोज गरिरहेको छु यो भनेर भन्दाखेरि चाहिँ अब फेरि हामीले मूर्खतापूर्ण ठग मान्छेहरूलाई चुन्यौँ भने अब हाम्रो 20 वर्ष पछाडि जान्छ क्या। काङ्ग्रेसले खायो 10-15 वर्ष, एमाले खायो 10-15 वर्ष, माओवादीले खायो यत्रो 17 वर्ष 18 वर्ष, अब कति वर्ष रासपालाई दिने त? अहिले नै पहिल्यै फ्रड आइसकेका मानिसहरूलाई पहिचान गरौँ भनेर भनेको हो क्या। स्वर्णिम वाग्ले जस्तो मानिसलाई जुन काङ्ग्रेसमा आफ्नो एमसिसीको मुद्दा लिएर हिँडेका मानिसलाई लिएर आएर रासपामा राखेपछि के उहाँ शुद्ध हुनुभयो?
होइन, देश चाहिँ कसले बनाउने त? राजालाई पनि त पत्ताएनन् नि जनताहरूले, होइन र? पछिल्लो समय
राजालाई नपत्ताएको भए किन 25 गते त्यत्रो मान्छे आउँथ्यो त? राजालाई पत्ताएको छैन,
कति आएर 4000 5000ले परिवर्तन हुन्छ त? एउटै उनीहरूको त रासोपाका त 20 लाख त सिग्नेचर भइसक्यो अहिले।
राजालाई पत्ताएर एक सिग्नेचर गरेर केही पनि हुँदैन। एउटा फ्रड मान्छेलाई सिग्नेचर गरेर बचाउनलाई जो जसले साइन गर्नुभएको छ उहाँहरूले पनि यो फ्रडको हिस्सेदारी बोक्नुपर्छ जस्तो लाग्छ मलाई। यत्तिकै सरकारले कुनै प्रमाण बिना यदि सरकारले जेलमा त्यत्रो टाइमसम्म राख्न सक्थ्यो भने आज पनि राजावादीहरूलाई छोड्दैन थियो। 3 महिना भनौँ या 2 महिना राखेपछि उहाँहरूले प्रमाण पुर्याउन नसकेर छोड्नुपर्ने अवस्था आयो नि, छोड्नु पर्यो।
दुर्गा प्रसाईलाई त थुनेको थुनै छ पूर्व पक्षको लागि।
दुर्गा प्रसाईको त उहाँको पनि धेरै केसेसहरू छ नि, उहाँ माओवादीदेखि सुरु हुनुभएको छ, उहाँ माओवादी काङ्ग्रेस एमाले सबैतिर लिङ्क हुनुहुन्छ, त्यो त उहाँहरूको आन्तरिक कुराले थुनिनु भएको हो नि।
कहाँ हुन्छ? यो तिन कुनेको घटनाले थुनिनु भएको छ नि, त्यो त फैसलै छैन त।
दुर्गा तिन कुनेको घटनाको त कुरै नगर्नुहोस्, तिन कुनेको घटनाको कुरा नगर्नुहोस्।
तपाईँको अस्तिको फैसला सुन्नु भएन जिल्ला अदालतको?
जिल्ला अदालतको फैसला यो सबै त नाटक हो। दुर्गा प्रसाईलाई मात्र थुनिनुको कारण चाहिँ के हो भनेपछि दुर्गा प्रसाईलाई सबैको काला चिट्टा थाहा छ, उहाँ बाहिर निस्केपछि काला चिट्टा खुल्छ भनेर नै यही दलहरूले उहाँलाई थुनेका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अब दुर्गा प्रसाई छुट्दैन त्यसो भए।
अब यो गणतन्त्र नाम गरेको यो डिक्टेटरसिपमा जबसम्म यही श्री तीन भनौँ काङ्ग्रेस के अरे केपी शर्मा ओली प्रचण्ड र केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवाको मर्जी हुँदैन तबसम्म उहाँ छुट्नु हुँदैन।
जस्तो अहिले चिया पसलतिर हामी जाँदा पनि राजावादी आन्दोलन चाहिँ के भइरहेछ, कहिले राजा फिर्किन्छन् रे, केही थाहा छ भनेर सोध्छन्, केही मेसेज दिनुहुन्छ ती भन्ने मान्छेहरूलाई?
हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि 17,000 मान्छे मरे भन्नुहुन्छ होइन, मारिए, जसरी उहाँहरूको बुद्धि भुटिएको थियो, लाखौँ मान्छेहरू बाटोमै आउनु भएको थियो होइन। तर अहिलेसम्म पनि क्या, अहिलेसम्म पनि आज दिनकै प्रधानमन्त्री क्वार्टरमा छिरेको मान्छेहरू भ्रष्टाचार गरेर निस्किँदाखेरि पनि आज यो टाइमसम्म पनि यिनीहरू विदेशीबाट परिचालित हुन्, यिनीहरू देशको लागि गर्न आएका होइनन्, यिनीहरू देशको लागि घाती छन् भनेर बुझ्न नसक्नु नेपाली जनताको लागि एकदमै ठुलो विडम्बना हो। यो बुझ्नुपर्छ। अब हामीसँग केही पनि उपाय छैन भनेर पनि बुझ्नुपर्छ क्या। यो अहिले हाम्रो देशमा के हाम्रो लागि मोडलमा आएको शासन हो र विदेशीकै लागि काम भइरहेका छन्। अहिले संसद भवनमा नै भिजिट भिसा स्क्याम, भिजिट भिसामा मान्छे बेच्ने देश भनेर भइरहेको बेलामा संसारसम्म पुगिसकेको छ। जब संसद भवनमा दिनकै नै यही भनेर संसद भङ्ग गरिएको छ या बन्द गरिएको छ कि हाम्रो देशमा मानव तस्करी भयो भनेर, त्यो टाइममा स्पेन घुम्न गएका भनौँ या स्पेन भिजिटमा गएका प्रधानमन्त्रीले त्यहीँ गएर फेरि मान्छेलाई तस्करी गरेर आउनुले के भन्छ? यो देशको प्रधानमन्त्री पनि मान्छे तस्करी गर्छ भनेर इन्टरनेसनल समुदायमा भन्न खोजेको होइन। प्रधानमन्त्री नै भ्रष्टाचारी छ, त्यसपछि के हुन्छ? एमसिसी त गरिसक्नुभयो, अमेरिकन सेना कसरी यो देशमा आउने भन्ने मात्र हो, उहाँहरूले बाटो बनाउँदै हुनुहुन्छ क्या। जसरी सोमालिया, हाइटी जस्ता देशहरूमा अमेरिकाले इन्टरफियर गर्छ, जसरी उहाँहरू छिर्नुहुन्छ, इजरायल भनौँ या इरानमा छिर्नको लागि इन्ट्रेस्ट हुन्छ नि त। देशको सरकार कामै नलाग्ने भएपछि छिर्ने हो। देशमा अब द्वन्द्व फैलाउनको लागि कहिले भगवान शिव चामलिङ हो, कहिले कहिले
यो त ऋषिमुनिहरूले 3000 वर्ष अगाडि चिरफार गर्थे।
कहिले कसैलाई दमन भएको थियो भनिदिने, कहिले तिमीहरू राज्य लिऊ भनिदिने, कहिले हिन्दू मुस्लिमको त दङ्गा जहिले भइरहेको छ त्यही दङ्गालाई भड्काइदिने, यो काम कसले गरिरहेको छ? तरबार लिएर बाटोमा प्रदर्शन गर्न कसले लगाइरहेको छ? यही गणतन्त्रले होइन। त्यो गरेर के हुन्छ? के हुन्छ? त्यसपछि हाम्रो आफू आफूमा हामी लड्छौँ, लडेपछि अमेरिकन सेना यहाँ आउँछ।
अब त तपाईँहरूको अब श्री 5 भन्ने शब्द पनि हट्यो, अब नेपालको राष्ट्रिय झन्डा बोक्ने अधिकार पनि छैन, आन्दोलनमा ठाउँ पनि छैन भनिसकेपछि पानी बिनाको माछो जस्तो हुनुभयो होइन अब।
नेपालमा नेपालीलाई कसैले पनि श्री पाँच बडा महाराज धिराज भनौँ या श्री पाँच महाराज धिराज भन्न रोक्न सक्दैन, किनभने यो देश नै राजाले बनाएको हो क्या। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा जुन देशको आज प्रधानमन्त्री हुनुहुन्छ, जति पनि नेपाली नागरिक यहाँ हुनुहुन्छ जसले नेपाल भनेर आफूलाई नेपाली भनेर चिन्नु भएको छ, त्यो सबैजना पृथ्वी नारायण शाहले यो आफूले गरेको नेपाल एकीकरण नगरेको भए आज कोही पनि काहीँ पनि हुनुहुन्थेन। उहाँहरू इन्डियाको दास हुनुहुन्थ्यो या इन्डियाको कुनै प्रान्तको सदस्य हुनुहुन्थ्यो।
तर राजाको सचिवले माफी मागे भन्ने कुरा आइसक्यो नि, अब सरकार हामी अब यो श्री 5 लेख्दैनौँ भनेर त्यो माफी मागेर हिँड्नुभयो भन्ने कुरा छ। त्यो स्पष्टीकरण सोध्न बोलाउँदाखेरि
माग्नु भयो कि भएन? स्टेटमेन्ट आएको छैन, अफिसियल स्टेटमेन्ट आएको छैन अहिलेसम्म, हामीले विश्वास गर्दैनौँ। र उहाँले माफी माग्नु भयो भने किनभने दुर्योधनलाई पनि त छोडेर राज्य जानु परेको थियो नि त। उहाँहरूको अहङ्कार र घमण्डलाई अझै पुष्ट गर्नको लागि यो
माफी नि माग्नुभयो भने त राजावादीहरूको मुटु कमजोर रहेछ भन्ने सोचे भइगयो नि जनताहरूले, होइन र?
मुटु कमजोर होइन क्या, मुटु कमजोर होइन, कतिसम्म पापको घडा,
तपाईँहरू त अब संविधानै मान्दैन, यो व्यवस्थै मान्दैनौँ भनेर हिँडिसकेपछि अब श्री 5को सरकार लेख्दिनौ एक्सक्युज मी भनेर कान पक्रेर हिँड्नु त मुटु कमजोर होइन र?
मुटु कमजोर होइन क्या। भगवान कृष्णले शिशुपाललाई 100वटा गल्ती नपुग्ने जसम्म टाउको काट्नु भएको थिएन, 100वटा गल्तीको वरदान थियो नि त। हो त्यही नै हो, पापको घडा पनि पुरै भरिनु पर्यो नि त विनाश हुनको लागि। कति पाप गर्नुहुन्छ गर्नु भनेर स्वतन्त्रता दिएको हो क्या। जो मान्छे जन्मिँदै श्री पाँच नै भएर जन्मेको छ उसलाई के भनेर सम्बोधन गर्ने त?
अब
आज पनि जङ्गबहादुरका सन्तानहरूले आफूलाई श्री तीन भनेर घोषणा गरिरहेका छन्। राजाहरू जन्मिँदै श्री पाँच नै हुनुहुन्छ। केपी शर्मा ओली पण्डितको छोरा भएर आफ्नो धर्म बिर्सिनु भयो, आफ्नो जात कुल बिर्सेर मार्क्सको कालो पिचास बोकेर हिँड्नु भएको छ भनेर अरूले त त्यो गर्दैनन् नि त।
अह उहुँ,
हामी हिन्दू हौँ, हामी हिन्दू हौँ र भागवत गीता हाम्रो लागि सर्वोच्च भनौँ या हाम्रो लागि ग्रन्थ भागवत गीता हो होइन।
उहुँ,
त्यसमा नै लेखिएको छ राजा भनेको भगवान हो भनेर, र म त्यसमा विश्वास गर्छु।
उहुँ, उहुँ,
जोसुकै आओस्, अहिले असुरहरूको शासन छ भन्दैमा मैले आफ्नो राजालाई राजा मान्दिनँ त।
अह। अब यहाँ सुन्नुहोस् न, अब राजाको सचिवको छेउ त पुगिसक्यो, अब अनुसन्धान गर्यो, स्पष्टीकरण लिइसक्यो भनिसकेपछि अब यो सरकारको तिर त फेरि राजातिर पुग्ने होला नि होइन?
असुरहरूले असुरलाई नै राजा मान्छन्।
छेउछाउ त पुगिसक्यो नि त।
राजाको छेउछाउ मात्रै पुग्ने हो, राजाको साइड साइड मात्रै पुग्ने हो।
अह
राजासम्म पुग्न सक्ने भएको भए उहाँहरूले अहिलेसम्म समातिसक्नुहुन्थ्यो।
उहुँ,
हजुरले भन्न खोज्नु भएको त्यही होला। तिन कुनेको घटनामा पनि पासपोर्ट रद्द गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनिराख्नु भएको थियो।
उहुँ,
धम्की पनि त्यसलाई दिनुपर्छ जो त्यो मान्छेहरूको धम्कीले डराओस् क्या।
उहुँ,
धम्की दिन योग्य मानिसहरू कोही पनि छैन, राजालाई धम्की दिन योग्य मान्छे कोही पनि छैन।
उहुँ, उहुँ,
र उहाँहरूले पासपोर्ट खारेज गरिदिन्छु भन्नुभएको थियो होइन।
उहुँ,
राजाको पासपोर्ट खारेज किन गर्नु पर्यो क्या? जब यो संसारमा यो देशभरि भएका मानिसले उहाँलाई यो देश छोडेर जानको लागि आग्रह गरिरहेका थिए या गाली गरिरहेका थिए, त्यो बेलामा चाहिँ उहाँ यो देशमै बस्नुभयो भनेपछि तपाईँहरूले आज उहाँको पासपोर्ट खारेज गर्नुपर्ने केही आवश्यकता नै छैन र केही कारबाही गर्न सक्नु हुँदैन राजालाई, किनभने राजालाई उहाँहरूको सबै कुरा थाहा छ र उहाँहरूले सहमति नै गरेर नै यो फ्रड गर्नुभएको हो।
उहुँ,
फ्रड मान्छेहरूले कति दिनसम्म चाहिँ आफ्नो मुटुलाई जोगाएर राख्न सक्नुहुन्छ थाहा छैन।
उहुँ, उहुँ,
तपाईँले अघि भन्नुभएको थियो मुटु सानो छ, मुटु कमजोर छ भन्नुभएको छ।
अहँ,
मुटु कमजोर त्यसको हुन्छ जसले चाहिँ एक रुपियाँ पैसाको लागि पनि थुक लाएर चाट्न जान्छ, लोभी तुच्छ मान्छे चाहिँ त्यो हो।
उहुँ,
जो मान्छेले एउटा पुरै वंश भनौँ या एउटा आफ्नो पुरा देश छोडेर जान सक्छ, यस्ता दलालहरूको लागि भनौँ जनता मर्छन् भनेर मान्छे मर्छन् भनेर कुनै शासकले आफ्नो सत्ता त्याग्न सक्छ भने त्यो मानिस चाहिँ सत्यवादी हरिश्चन्द्रको झल्को दिनुहुन्छ, राजा रामको झल्को दिनुहुन्छ, पाण्डवहरूको झल्को दिनुहुन्छ र यी असुरहरूले चाहिँ दुर्योधन लगायतका मन्थरा जस्ता मानिसहरू हुन् यिनीहरू, र यिनीहरूको पतन पनि अवश्य हुन्छ।
उहुँ, अहँ,
सत्यको उजागर भनौँ या सत्यको शक्ति ढिला उजागर हुन्छ क्या।
अहँ। होइन यो देश चाहिँ अहँ,
5जना पाण्डव थिए, 100जना कौरव थिए।
उहुँ,
100जना त उनीहरूको आफ्नै पहिलेदेखि नै अलायन्स थियो। उनीहरू हस्तिनापुरका राजा भएर उनीहरूले कति धेरै जयद्रथ, कर्ण, द्रोणाचार्य जस्ता महान महान मानिसहरूलाई आफ्नो शक्ति आफ्नो पक्षमा राखेका थिए, अश्वत्थामालाई राखेका थिए।
अहँ,
तर के भयो त? हार त लास्टमा दुर्योधनकै पक्षको भयो होइन।
उहुँ,
जति नै बलवान भए पनि असत्य जहिले पनि हार्छ।
उहुँ।
यो हामीलाई यो धर्मग्रन्थ यसै यत्तिकै भनिएको होइन क्या।
भनेपछि दुर्योधनको पासा पल्टिए जस्तो अब यो गणतन्त्रको पासा पनि पल्टिएर राजसंस्था फिर्किन्छ त्यसो भए होइन?
दुःख हुन्छ सत्यलाई, पल्टिरहेको छ पासा।
अह अह
पासा पल्टिनु भनेको देशमा शासन गर्ने भनेको जनताको मतले हो।
उहुँ,
जनताको मत अहिले कतातिर छ यो त अहिलेको आन्दोलन, राजाको जन्मदिन, यो सबैले हेरेर थाहा हुन्छ कता छन् जनता भनेर।
उहुँ,
दिन रात यो नेताहरू मर्दै हुन्थ्यो, मर्दै हुन्थ्यो।
उहुँ,
कुनै पोस्ट हालेपछि रिप, हार्दिक श्रद्धाञ्जली लेख्न जाने जनताले लाइनबद्ध भएर घन्टौँ घाममा तापिएर राजालाई जन्मदिनको शुभकामना भन्न जानु के यो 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 चाहिँ कतापट्टि जनमत छ त?
उहुँ, उहुँ, उहुँ,
कसले चाहिँ हाम्रो त्यसमा आधीभन्दा बढी मानिसलाई त यो पनि थाहा छैन कि राजा गइसक्नु भयो भनेर क्या।
उहुँ,
राजा देशमै हुनुहुन्छ भन्ने लागिरहेको छ। यो गणतन्त्र आयो भनेर पनि कतिलाई थाहा छैन।
उहुँ, अह
यो त यो पेपरमा आएको त हो नि, मान्छेको मुखमा चेन्ज आएको भए पो थाहा हुन्थ्यो त।
अह होइन
गणतन्त्र आएर सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्ने मानिसहरूले नेपाललाई नेपालै बनाएको भए पो थाहा हुन्थ्यो त आज नेपाल कस्तो छ भनेर।
अह
त्यही भएर चाहिँ मलाई के लाग्छ भनेपछि गणतन्त्र षड्यन्त्र केही पनि छैन, नेपालीको मनमा राजतन्त्र नै छ र राजाको विरुद्धमा कहिले पनि हाम्रो मनमा राजाको विरुद्धमा कहिले पनि विद्रोह थिएन।
अह अह अह
हामीले पहिला राणालाई हटाइरहेका थियौँ, प्रधानमन्त्री पदमा भएको मानिसलाई नै हामीले चेन्ज गर्न चाहिरहेका थियौँ। प्रधानमन्त्री पदमा भएको मान्छेले काम नगर्दाखेरि देशको हालत यो भएको थियो।
उहुँ,
अनि त्यसपछि अब धेरै विदेशी औषधि खाइसक्यौँ, धेरै थरी औषधि गऱ्यौँ, तर हाम्रो देशमा चाहिँ एउटा पञ्चायतवाला औषधिले मात्र काम गर्यो, पञ्चायतवाला औषधिले मात्र काम गर्यो, किनभने त्यही बेलामा मात्र नेपाल विकास भएको छ।
उहुँ, होइन, अहिलेसम्म त यो यहाँ सुन्नुहोस्,
त्यो 10 वर्षमा जति विकास अरू कहिले भएन। त्यही भएर म चाहिँ राजाहरू नै ठिक हुनुहुन्थ्यो र राजतन्त्र नै आउनुपर्छ भन्ने चाहन्छु।
होइन, अब देश चाहिँ अहिलेसम्म आलोचना मात्रै गरियो यत्रो बेर, देश चाहिँ के गर्दा बन्छ त? अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस् न।
देश के गर्दा बन्छ भनेपछि जनताहरूले आफ्नो विवेक प्रयोग गर्दाखेरि बन्छ, आफ्नो भोट होइन क्या। आफूले मान्छे जो जो मान्छेलाई भोट दिनुभएको छ, यो अहिलेसम्म दिनुभएको छ, उहाँहरूलाई प्रश्न सोध्नुभयो भने बन्छ। उहाँहरूले अब भोट दिँदाखेरि यो मान्छेलाई दिन हुन्न भनेर थाहा पाउनुभयो भने बन्छ र नयाँ नयाँ आएका ठगहरूलाई पहिचान गर्न सक्नुभयो भने हुन्छ।
भनेपछि ब्यालेटले सच्याउनु पर्यो होइन?
ब्यालेटले पनि हो र आफूले गरिसकेको गल्तीलाई सुधार्न जुन बाटोमा आउनु भएको थियो त्यसको लागि सुधार्न बाटोमै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसरी नै, किनभने यो व्यवस्था बाटोबाट आएको हो र बाटोबाट नै फाल्न सकिन्छ। यो कुनै संविधान
भनेपछि देश बनाउने अन्तिम विकल्प भनेको तपाईँकै दृष्टिकोणमा यो गणतन्त्रको विरुद्धमा सडक आन्दोलन गर्ने, राज संस्था फिर्काउने, त्यति मात्रै होइन?
एक हुनुपर्छ, सबै नेपालीहरू एक। सबैभन्दा मैले अघि भनिसकेँ, आन्दोलनभन्दा पनि ठुलो जरुरी चाहिँ के छ भनेपछि नेपालीहरूको विवेक पलाउनु, नेपालीहरूले आफ्नो इतिहास बुझ्नु, आफ्नो माटो बुझ्नु जरुरी छ। नेपाली जुन ज्ञानेन्द्र सरकारले भनिसकेको थियो यो उहाँको जन्मदिनमा कि नेपाली भएर जन्मेर मात्र नेपाली हुँदैन, नेपाल मनमा हुनुपर्छ। हो, नेपाल मनमा हुनुपर्छ, नेपालको इतिहास बुझ्नुपर्छ र नेपाल किन यो अवस्थामा आइपुग्यो भनेर नेपालकै रिसर्च गरिनुपर्छ। विदेशी रिसर्च पेपर लिएर आएर यहाँ टाँसेर भयो, अब अत्याचार भयो, अति नै भयो, रोग नेपाललाई लागेको हो, अमेरिका, अस्ट्रेलिया, स्विडेन, जर्मनी, कतारको औषधिले काम गर्दैन, नेपालकै जडीबुटीले नै काम गर्छ नेपाललाई।
यहीँको माटो सुहाउँदो हुनु पर्यो, यहीँको जडीबुटी युज हुनु पर्यो, यहीँको तन्त्र चल्नु पर्यो, सबभन्दा ठुलो कुरो।
हो हो, युनाइटेड स्टेट्स अफ अमेरिकामा नै भनौँ 50वटा स्टेट छन्, 50वटा स्टेट स्वतः चलिरहेका छन् र त्यो स्टेट्सहरूमा पृथ्वीनारायण शाह जन्मिनु भएन, त्यही भएर त्यो स्टेट्स नै रह्यो, त्यो देश होइन नि त। 50वटा देशको स्टेट्सको समूह हो युनाइटेड स्टेट्स अफ अमेरिका हो। त्यही भएर त्यहाँनिर फेडरल डेमोक्रेटिक या रिपब्लिक चल्छ, एउटा मान्छे त्यो 50वटा देशको रिप्रेजेन्टेटिभ हो। त्यस्तै इयुको जुन तरिका छ, छुट्टै छुट्टै देश छन् इयुमा, तर उनीहरू एउटा इयु बनेर बसेका छन्, हो त्यसरी चलेको छ। तर यो हाम्रो देश त 2200 2300 राज्य थियो, त्यसलाई एकजुट गरेर अहिले एउटा देश बनाइसकिएको छ नि त। पृथ्वीनारायण शाह अरू देशमा जन्मिनु भएन, त्यहाँनिर छुट्टै छुट्टै स्टेट्स भयो, हाम्रो देशमा जन्मिनु भयो, हामी सबैजना एक भयौँ, हाम्रो देश भन्ने भावना हाम्रोमा पैदा भयो। त्यही भएर हामी नालापानीको युद्ध लड्न सक्यौँ, त्यही भएर हामीले सिन्धुली गढीमा ब्रिटिस एम्पायरलाई लडाउन सक्यौँ। हो, त्यो भावना नै हरायो क्या। सबैभन्दा मेन कुरा चाहिँ के भयो भनेपछि नेपाली भावना हरायो। नेपालको भावना भएको भए, नेपाल मेरो देश हो, नेपाल बन्यो भने मात्र म सुख पाउँछु भन्ने थाहा भएको भए र यो भावना नेपालीमा भएको भए देश यसरी छोड्नु हुन्थेन। हामीले यहाँ हकसँग लडेर खान पाउँछौँ। आज केपी शर्मा ओलीले मलाई नदिएर पाउनु हुँदैन, तर डोनाल्ड ट्रम्पले मलाई नदिनुपर्ने के आवश्यकता त? म उहाँको देशको नागरिक नै होइन। यदि कोरोना लाग्यो, कोरोना भनौँ या अर्को महामारी आयो भने अमेरिकनलाई नदिकन नेपालबाट गएर बसेको मान्छेलाई दिनुहुन्छ होला त? दिनुहुन्छ होला त? कुनै राहतै दिनु पर्यो भने पनि फर्स्टमा को आउँछ? अमेरिकन आउँछ होइन? हामी नेपालीले पनि त भ्याक्सिन लाउँदाखेरि इन्डियनहरूलाई दिनु हुँदैन, नेपालीले पहिला लाउनु पाउँछ भन्यो कि भनेनौँ त? आफ्नो देशमा पो आफ्नो अधिकार हुन्छ, आफ्नो घरमा पो आफ्नो अधिकार हुन्छ, अर्काको देशमा आफ्नो अधिकार कहिले हुन्छ? आज ल सिटिजनसिप नै पायो भने पनि दोस्रो दर्जाको नागरिक होइन, तेस्रो दर्जाको नागरिक होइन। अनि के को लागि आफ्नो देश बन्यो भने मात्र हामीले सुख पाउँछौँ क्या? विदेश बनेर त विदेशले सुख पाउँछ। जति काम गर्नुहोस् भोलि खाली हातै त लखट्ने हो, बोरा बोकाएर लखट्ने हो। खोइ त काम गर्नु त भएको थियो होला नि त, बोरा बोकेर फर्किने नेपालीहरूले पनि।
विडम्बना छ, जापानले गाडी बनायो मान्छे बोक्छ, नेपालीहरूले डोको बनायो मान्छेले डोको बोक्छ,
हजुरले भन्नुभयो जापानले गाडी बनायो होइन, जापानमा आज पनि राजा नै हुनुहुन्छ।
गाडीले मान्छे बोक्यो, तर अब नेपालीहरूले डोको बुन्यो मान्छेले डोको बोक्यो नि, त्यहाँ उल्टो भइरहेछ।
अस्ट्रेलियामा भाडा माझ्नलाई अधिकांश नेपाली जानुहुन्छ, तर त्यहाँनिर पनि राजा नै हुनुहुन्छ। क्यानाडामा पढ्न जाने भनेर काम गर्नको लागि धेरै नेपाली जानुहुन्छ, त्यहाँ पनि राजा नै हुनुहुन्छ। बेलायतमा पनि राजा नै हुनुहुन्छ। कतार, कुवेत, बहराइन, युएई सबै देशमा राजा नै हुनुहुन्छ। अनि कसलाई मूर्ख बनाएको क्या?
नेपाल छोडेर नेपालको राजालाई गाली गरेर नेपालमा राजा हुन हुँदैन भनेर जाने मानिसहरू कहाँ हुनुहुन्छ आज? सबै राजा भएको देशमा होइन? तपाईँहरू जानु न गणतान्त्रिक राज्यमा, जानु न सुडानमा जानुस् त। सुडान हो नि त गणतन्त्रको भएको राज्य हो, त्यहाँनिर कमाउने वातावरण छैन। राजा भएको देशमा मात्रै शान्ति सुव्यवस्था छ। जापान, क्यानाडा, अस्ट्रेलिया किन रोज्ने? त्यहाँनिर त रैतीहरू बसेका छन् नि त। राजाले शासन गरेपछि रैती भइन्छ भनेर तपाईँहरूले भने होइन त? रैती बसेको देशमा किन जाने? ल उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट देश भएको कुरा गरे क्या। अमेरिकामा नै हिन्दू राष्ट्र छ, त्यो तपाईँलाई थाहा छैन, पढ्नु पर्दैन, गएर सर्च गर्नुहोस् global country of peace, world peace हो, यो कन्ट्रीलाई गएर सर्च गर्नुहोस्। त्यो चाहिँ कसले बनाएको? हिन्दूहरूले होइन, क्रिस्चियनहरू, साइन्टिस्टहरूले हिन्दूमा परिवर्तन भएर उहाँहरूले बनाउनु भएको देश। त्यो कन्ट्रीको करेन्सी हो राम। अनि हामीले चाहिँ हिन्दू राष्ट्र हुन हुँदैन, पछौटै हुन्छ भनेर भनेर हामीले पत्याउने, हामीले पत्याइदिनु पर्ने, विदेशीले ल्याएको व्यवस्था हामीले पत्याइदिनु पर्ने, उहाँहरूले चाहिँ हामीलाई जुन भिराइदिने अनि आफू चाहिँ हिन्दू राष्ट्र बनाएर बस्ने, हाम्रै सिद्धान्त बेच्ने, हामीलाई चाहिँ त्यो बेच्न हुँदैन, त्यो त हुँदै हुँदैन, त्यो भएपछि त हामी त हजारौँ साल पछाडि गइन्छ भनेर भन्ने र आफू चाहिँ हिन्दू राष्ट्र बनाउने, राम राज्य बनाउने। अनि यो के हामीलाई यो फालेको, संसारले फालेको रद्दीको टोकरीको व्यवस्था लिएर आएर भिराइदिएको होइन। न हामीलाई चाहिएको थियो, न हामीले यसलाई धान्न सकिरहेका छौँ। अरबौँ ऋण लिएर आएर तलब खुवाइरहेका छौँ हामीले। हाम्रो प्रत्येक व्यक्ति जन्मिँदाखेरि पेटमा भएको बच्चाको टाउकोमा 95,000 भन्दा बढीको ऋण छ। अनि यो व्यवस्था हामीले धानिराख्नुपर्ने, अनि यो व्यवस्था ठिक छ भन्ने मान्छेलाई अब नयाँ नयाँ शक्ति भनेर हामीले पत्याइदिनु पर्ने। त्यही भन्न चाहन्छु कि म
नयाँ पुरानोबाट नै आश छैन त्यसो भए।
नयाँ पुरानो कसैसँग आश छैन। यो देशमा देश बुझेको मान्छे चाहिन्छ। देशलाई बनाउनको लागि देशबाटै नै मान्छे आउनुपर्छ। विदेशी मान्छेहरू धेरै आइसकेका हुन्, पढे लेखेका मान्छे नभएको होइन। पढे लेखेका मान्छेको कमी कहाँ छ र? अहिले रमेश लेखक पनि त लमा ग्रेजुएट गरेको मान्छे हुन् नि, खै नपढेका हुन् र? भ्रष्टाचार गर्नलाई उनलाई पढेर रोकियो त?
मन शुद्ध हुनु पर्यो नि त, देश बनाउने एउटा हुटुटी हुनु पर्यो। हामी अन्तिममा पनि छौँ। अब जाँदा जाँदै छोटकरीमा केही भन्न चाहनुहुन्छ भने भनिदिइहाल्नुहोस् है।
जाँदा जाँदै छोटकरीमा चाहिँ के भन्न चाहन्छु भनेपछि लास बन्न छोडिदिनुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस् र प्रयोग गरेर आफै नै फ्याक्ट्स चेक गर्नु क्या, फ्याक्ट्स चेक गर्नु। हजुरको लिडरको रवि लामिछाने हो कि केपी शर्मा ओली हो कि प्रचण्ड हो कि शेरबहादुर देउवा हो कि, उहाँहरूले के के राम्रो काम गर्नुभयो क्या। यो देशमा विकास भन्ने बित्तिकै राजा महेन्द्रको नाम मात्र किन आउँछ त? अनि राजा महेन्द्रले मात्र गर्नुभयो, अरू राजाले किन गर्नु भएन भन्ने क्वेसन आउँछ। यो भन्ने बित्तिकै मैले राजा महेन्द्रले मात्र प्रत्यक्ष शासन गर्नुभयो, अरू राजाले गर्नु भएन, त्यही भएर अरू राजाले विकास गर्न पाउनु भएन। अरू बेलामा शासन गर्ने जिम्मेवारी या काम गर्ने जिम्मेवारी प्रधानमन्त्रीलाई थियो र प्रधानमन्त्रीहरूले काम गरेनन्, त्यसमा राजालाई दोष लगाएर राजालाई देशबाट निकालियो। तर प्रधानमन्त्रीहरू बनेर बसेका मान्छे आज पनि शासन सत्तामा नै छन्। त्यही लुटाहा, त्यही भ्रष्टाचारी मान्छेहरू आज पनि शासन सत्तामा छन्। यदि राजतन्त्र फेल थियो भने त्यो सबै मान्छेलाई हटाइनु पर्थ्यो र त्यो मान्छेलाई नहटाइएको भएर राजतन्त्र फेल थिएन, त्यो मान्छेहरू चाहिँ फेल थिए र तिनीहरूले आज बारम्बार प्रुभ गरिरहेका छन् भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।